सामाजिक विकासका लागि दोस्रो विश्व सम्मेलनमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल कतारको दोहामा। राहदानी विभागले दैनिक 1000 राहदानी वितरण गर्ने र उत्तरी अफगानिस्तानमा गएको शक्तिशाली भूकम्पमा परी मर्नेहरूको संख्या 20, मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकार गठन भएपछि सम्पन्न भएका कार्य प्रगतिको विवरण लिन सबै मन्त्री र सचिवहरू सहितको बैठक गर्नुभएको छ। बैठक सिंहदरबारमा जारी छ। सचिवहरूले आफ्ना मन्त्रालय र निकायहरूको प्रगति विवरण पेश गर्ने क्रम जारी छ। प्रधानमन्त्रीले आगामी दिनमा सुधार गर्नुपर्ने विषयमा निर्देशन दिनुहुनेछ। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा यही कार्तिक 18 देखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन आज दोहा पुग्नु भएको छ। राष्ट्रपति पौडेल कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीको निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सो सम्मेलनमा सहभागी हुन प्रथम महिला सविता पौडेल सहित कतारको दोहा पुग्नु भएको हो। राष्ट्रपति पौडेललाई दोहा स्थित हमाद अन्तर्राष्ट्रिय विमानस्थलमा कतारका लागि नेपाली राजदूत रमेश चन्द्र पौडेल सहित कतारका विदेश मन्त्रालयका उच्च पदस्थ पदाधिकारीले स्वागत गर्नुभएको थियो। राष्ट्रपति पौडेलले संयुक्त राष्ट्रसंघको महासभाको निर्णय अनुसार कतारको दोहामा हुन लागेको सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनको मुख्य सत्रलाई यही कार्तिक 18 गते सम्बोधन गर्ने कार्यक्रम छ। साथै राष्ट्रपति पौडेलले सो सम्मेलनका अवसरमा कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस लगायतसँग भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति रामचन्द्र पौडेल कतारको दोहामा हुने सामाजिक विकास सम्बन्धी दोस्रो विश्व सम्मेलनका लागि कतार जानु भएकाले उहाँको अनुपस्थितिमा राष्ट्रपतिबाट हुने कामको कार्यभार उपराष्ट्रपति राम सहाय प्रसाद यादवलाई तोकिएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 67 को उपधारा 2 बमोजिम सो अवधिमा राष्ट्रपतिबाट हुने कार्य उपराष्ट्रपतिबाट सम्पादन गरिने गरी तोक्नु भएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। राहदानी विभागले दैनिक 1000 थान राहदानी वितरण गरिने स्पष्ट पारेको छ। विभागले आज साँझदेखि दैनिक सार्वजनिक बिदाको दिन बाहेक राहदानी उपलब्ध गराउने जनाएको हो। विभागले विद्युतीय राहदानी आपूर्तिका लागि नयाँ आपूर्तिकर्तासँग गत साउनमा खरिद सम्झौता गरिसकेको र उक्त सम्झौता अनुसार आगामी फागुन 11 देखि राहदानी सेवा सुरु हुने गरी नयाँ पूर्वाधार तथा प्रणाली निर्माण भइरहेको विभागद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नयाँ आपूर्तिकर्ता र हालको आपूर्तिकर्ता बीच हुने हस्तान्तरण सम्बन्धी संक्रमणकालीन अवस्था तथा राहदानी पुस्तिकाको सीमित संख्या र सेवाग्राहीको उच्च माग लगायतका कारणले राहदानी वितरणमा केही समस्या हुन गएको विभागले जनाएको छ। उक्त अवधिसम्म राहदानीको अभाव नहुने व्यवस्था गर्न आवश्यक पहल भइरहेको र अर्को सूचना नभएसम्मका लागि अत्यावश्यक पर्ने सेवाग्राहीले मात्रै राहदानीका लागि आवेदन गर्न विभागले सबैलाई आग्रह गरेको छ। राहदानीका विषयमा अनधिकृत व्यक्तिको भर नपर्न, त्यस्ता व्यक्तिबाट हुन सक्ने ठगीबाट सावधान रहन विभागले ध्यानाकर्षण गराएको छ। झापाको भद्रपुरदेखि सप्तरीको बलान खोलासम्मको हुलाकी सडकको 75% निर्माण कार्य सम्पन्न भएको छ। पूर्व पश्चिम तथा उत्तर दक्षिण गरी हुलाकी सडक खण्डको 375 किलोमिटर सडकको 75% काम सम्पन्न भएर सीमावर्ती क्षेत्रका बजार तथा गाउँ बस्ती जोडिँदा चहल पहल बढेको छ। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको रिपोर्ट।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको हुलाकी सडकको निर्माणसँगै सीमावर्ती क्षेत्रका गाउँ बस्तीका बजारहरू जोडिन थालेका छन्। झापाको भद्रपुरदेखि रंगेली हुँदै हाल मोरङको कटहरी गाउँपालिकाको नयाँ बजारसम्मको हुलाकी सडक विस्तार एवं कालोपत्रे भएपछि सो क्षेत्रका पुरानो बजारहरू जोडिन थालेका हुन्। हुलाकी सडकको निर्माणले आवजावतमा सहज भएपछि बजारहरू विस्तार हुँदा चहलपहल बढेको मोरङ रंगेली 8मा व्यवसाय सञ्चालन गर्दै आउनुभएका दिनेश बहरदारको भनाइ छ।
अहिले त चहलपहल राम्रै बढेको छ त। यहाँ बिहानदेखि रातिसम्म 24 घण्टा गाडी कुदै कुदै हुन्छ त, मान्छे आवाजावत भइरहेको छ। 7-8 वर्षमा धेरै प्रगति भएको छ।
यसैगरी हुलाकी सडक विस्तारसँगै घर अगाडि चिल्ला र फराकिलो सडक बनेपछि जग्गाको मूल्य बढेको र ग्रामीण भेगका मानिसलाई आवजावत गर्न अहिले निकै सहज भएको धनपालथान गाउँपालिका 6 का परमचन्द राजवंशीको भनाइ छ।
धेरै राम्रो छ, जग्गा पनि महँगो भइराखेको छ, सबै थोक बिकिराखेको छ, बाटोघाटो पनि राम्रै भइराखेको छ। पहिलेको अवस्था धेरै खराब थियो।
झापा तथा मोरङ जिल्लामा हुलाकी सडक अन्तर्गत धेरै काम सम्पन्न भए पनि विराटनगर रंगेली सडक खण्डको नयाँ बजारदेखि विराटनगर सिंगिया पुलसम्मको 6 किलोमिटर सडकको निर्माणको कामले भने गति लिन सकेको छैन। ठेक्का सम्झौता भएको 6 वर्ष हुँदा पनि सम्बन्धित निर्माण कम्पनीले काममा ढिलाइ गरेपछि खाल्डा खुल्डी सडक र सडकमा उड्ने धुलोका कारण सर्वसाधारणहरूलाई आवजावत गर्न अहिले निकै शास्ति बेहोर्नु परिरहेको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय इटरीका प्रमुख युवराज पोखरेलले नयाँ बजारको जुडी पुलदेखि विराटनगरको सिंगिया खोलाको पुलसम्मको सडक खण्डको काममा ढिलाइ भएको स्वीकार्दै यो वर्षभित्रै उक्त 6 किलोमिटर सडक खण्डको काम सम्पन्न गर्न आयोजना सक्रिय भएर लागेको बताउनुभयो।
नयाँ बजारदेखि जुडी खोलासम्म 1-1.5 महिनामा सकिन्छ। जुडी खोलादेखि सिंगिया पुलसम्मको काम चाहिँ यो श्रेष्ठ कन्स्ट्रक्सन कम्पनी भनेर जिम्मा लिएको छ। यो वर्षमा सम्पन्न हुने गरी साइट मोबिलाइज भएर काम भएन भने चाहिँ ठेकदारलाई कारवाही गर्ने, ठेक्का तोड्ने र कागज राख्तर्फ हाम्रो कारवाही अगाडि बढ्छ।
तराई मधेसको समृद्धिको सपना बोकेको हुलाकी सडक खण्डको बाँकी रहेका पुल तथा सडकलाई तत्काल सम्पन्न गर्नु आवश्यक देखिन्छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
सडक सञ्जाल जोडिँदा चहल पहल सम्बन्धी यो रिपोर्टपछि अब बाँकी समाचार। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 3 स्थित नुनखानी चोकमा पहिरो जाँदा नरसिंह खोला थुनिएको छ। शनिबार रातिदेखि खोला थुनिएर थुनिएको स्थानभन्दा मुनि पानी सुकेको स्थानीयले जानकारी गराएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालले जानकारी दिनुभयो। उहाँले नेपाली सेनाको ड्रोन मार्फत थुनिएको स्थान खोजी गरिएकोमा नुनखानी नजिक दुईतर्फी पहिरो गएर खोलाको पानी ताल बनेको पाइएको बताउनुभयो। सेनाले खोला थुनिएर ताल बनेको स्थानको तत्काल विश्लेषण गर्दा आजसम्म ताल नभरिने र नफुट्ने भएकाले खासै ठूलो खतरा नरहेको जानकारी पनि प्राप्त भएको प्रमुख जिल्ला अधिकारी भूषालले बताउनुभयो। भोजपुर र सङ्खुवासभालाई जोड्ने अरुण नदीको लम्सुवा घाटमा निर्माण सुरु गरिएको पक्की पुल 15 वर्षदेखि अलपत्र अवस्थामा छ। 2067 सालमा ठेक्का सम्झौता भई 2070 सालमा निर्माण सम्पन्न गर्ने भनिएको पुल निर्माणको काम अलपत्र हुँदा भोजपुरको उत्तरी क्षेत्रका नागरिकले समस्या झेल्दै आएका छन्। भोजपुरबाट संवाददाता गणेश विष्टको रिपोर्ट।
उत्तरी क्षेत्रबाट भोजपुर र शङ्खसभालाई जोड्ने अरुण नदीको लम्सोघाटमा निर्माण भइरहेको पक्की पुल 15 वर्षबाट अलपत्र बनेको छ। करिब 4 करोड खर्च भएपछि यो पुल निर्माणको काम अलपत्र बनेको हो। यहाँ 2067 सालबाट पुल निर्माण थालिएको थियो। 6वटा पिलरको बेस राखेपछि पुल निर्माणको काम अलपत्र बनेको छ। यतिका समयसम्म पुल नबन्दा भोजपुरको उत्तरी क्षेत्रका नागरिकले समस्या झेल्दै आएको षडानन्द नगरपालिका 6 का वडाध्यक्ष सुमन विसुन्केले बताउनुभयो।
पुल नभएकोले हामीलाई धेरै कुरामा असहज छ। यत्रो वर्ष भइसक्यो लमसममा पुल पाउने भनेर कति सङ्घर्ष गर्यो। 64 सालमा शिलान्यास भएको पुल त्यत्तिकै स्थगित भएर पुल बनाइदिएदेखि धेरै नै राम्रो हुने थियो। भोजपुर र सङ्खुवासभा जोड्ने पुल हामी भोजपुरीवासी पनि राजधानीसम्म पुग्नलाई सहज तरिकाले पुगिन्थ्यो।
यहाँ 172 मिटर लामो पक्की पुल निर्माणका लागि काम थालिएको थियो। निर्माणको क्रममा नै अलपत्र बनेको पुल सम्पन्न गराउन राज्यले ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। पक्की पुल नहुँदा आवजावतमा समस्या रहेको स्थानीय नवीन कार्कीले बताउनुभयो। यहाँ पक्की पुल बन्ने आशमा स्थानीय
अधिकारी प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले जानकारी दिनुभयो। हालैको बाढी पहिरोका कारण मुलुकका 5 राजमार्ग भने अझै अवरुद्ध छन्। सङ्खुवासभाको भोटखोला स्थित कोशी राजमार्ग, इलामको मेची राजमार्ग, रसुवाको गोसाईकुण्ड गाउँपालिका स्थित नेपाल चीन जोड्ने राजमार्ग, रसुवा स्थित पासाङलामु सडक र मुस्ताङमा पर्ने जोमसोम कोरोला सडक खण्ड अवरुद्ध रहेको नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिनुभयो। यस्तै बाढी पहिरो जाँदा धनकुटाको साँगुरी गढी गाउँपालिका 6 मा पर्ने कोशी लोकमार्ग एकतर्फी सञ्चालनमा आएको प्रहरीले जनाएको छ। अफगानिस्तानको उत्तरी क्षेत्रमा गैराती गएको शक्तिशाली भूकम्पमा परी कम्तीमा 20 जनाको मृत्यु भएको छ। अफगानिस्तानको सबैभन्दा ठूला सहरहरूमध्ये एक मजार ए शरीफ नजिकै केन्द्रबिन्दु भई 6.3 म्याग्निच्युडको भूकम्प स्थानीय समयअनुसार राति करिब 1 बजे गएको अमेरिकी भूगर्भ सर्वेक्षणले जनाएको छ। अहिले उद्धार कार्य जारी रहेको र भग्नावशेषमा धेरै मानिसहरू पुरिएकाले मृतकको संख्या बढ्न सक्ने उद्धारकर्मीहरूले बताएका छन्। भूकम्पको धक्का छिमेकी राष्ट्र ताजिकिस्तान, उज्बेकिस्तान र तुर्कमेनिस्तानमा महसुस गरिएको सर्वेक्षणले जनाएको छ। संयुक्त राज्य अमेरिकाका रक्षा मन्त्री पीट हेगसेथले अमेरिका र चीनले प्रत्यक्ष सैन्य सञ्चार च्यानलहरू स्थापना गर्ने सहमति गरेको बताउनु भएको छ। उहाँका अनुसार दुवै मुलुक बीचको द्विपक्षीय सम्बन्ध अहिलेसम्मकै उत्कृष्ट अवस्थामा पुगेको हो। हेगसेथले शनिबार राति क्षेत्रीय सुरक्षा सम्मेलनका क्रममा आफ्ना चिनिया समकक्षी एडमिरल डोङ जुनसँग भेटवार्ता गर्नुभएको थियो। अब मौसम। नेपालमा हाल पश्चिमी वायुको प्रभाव कायमै रहेकाले केही पहाडी तथा हिमाली क्षेत्रमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ।
प्रधानमन्त्री सुशीला कार्कीले आज सिंहदरबारमा आयोजित सचिवहरू, सुरक्षा निकायका प्रमुख र उच्च अधिकारीहरूको बैठकमा सरकारको सेवा प्रवाहलाई प्रभावकारी र परिणाममुखी बनाउन 14 बुँदे निर्देशन दिनुभएको छ। उहाँले विषयगत मन्त्रालयका सचिवहरूको प्रस्तुति सुनेपछि सुधारका कार्ययोजनाहरू प्रशंसनीय रहेको बताउँदै सुधारका योजनाले आम नागरिकलाई प्रत्यक्ष रूपमा छुन सक्नुपर्ने भन्नेमा जोड दिनुभयो। प्रधानमन्त्रीले देशमा सुशासन, पारदर्शिता र जनउत्तरदायित्व स्थापनाका लागि 14 बुँदे निर्देशन जारी गर्नुभएको छ। ती निर्देशनमा भ्रष्टाचार नियन्त्रण, सार्वजनिक खर्चमा मितव्ययिता, निजी क्षेत्रको मनोबल वृद्धि, कर्मचारी प्रशासन सुधार, पुनर्निर्माण, निर्वाचन तयारी र अपराध नियन्त्रणलाई प्राथमिकतामा राखिएको छ। उहाँले आन्दोलनका क्रममा क्षतिग्रस्त संरचनाको पुनर्निर्माण, सरुवा बढुवा प्रणालीमा पारदर्शिता, तिनै तहबीच समन्वय मजबुत बनाउन र अनावश्यक संरचना खारेज गरी सार्वजनिक प्रशासनलाई चुस्त र उत्पादक बनाउन निर्देशन दिनुभएको छ। साथै आम नागरिकमा सरकारप्रतिको भरोसा र कर्मचारी सुरक्षाकर्मीको मनोबल वृद्धि गर्ने उपाय अवलम्बन गर्न पनि उहाँले जोड दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा 1 कार्तिक 18 गतेदेखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन आज दोहा पुग्नु भएको छ। राष्ट्रपति पौडेल कतारका अमीर शेख तमिम बिन हमद अल थानीको निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सो सम्मेलनमा सहभागी हुन प्रथम महिला सविता पौडेल सहित कतारको दोहा पुग्नु भएको हो। राष्ट्रपति पौडेललाई दोहा स्थित हमद अन्तर्राष्ट्रिय विमानस्थलमा कतारका लागि नेपाली राजदूत रमेश चन्द्र पौडेल सहित कतारका विदेश मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूले स्वागत गर्नुभएको थियो। राष्ट्रपति पौडेलले संयुक्त राष्ट्रसङ्घको महासभाको निर्णय अनुसार कतारको दोहामा हुन लागेको सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनको मुख्य सत्रलाई कार्तिक 18 गते सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साथै राष्ट्रपति पौडेलले सो सम्मेलनका अवसरमा कतारका अमीर शेख तमिम बिन हमद अल थानी र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस लगायतसँग भेटवार्ता गर्नुहुनेछ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मुलुकमा निर्वाचनमय वातावरण बनाउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। आयोगको कार्यालयमा आज आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनका सन्दर्भमा छलफल गर्दै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले विकट क्षेत्रका हरेक पेसाका नागरिक समूहलाई सही सूचना दिएर निर्वाचनको महत्व र आवश्यकताबारे प्रचार प्रसार गर्न आग्रह गर्नुभयो। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले अहिलेको निर्वाचन विशेष परिस्थितिको निर्वाचन भएकाले यस पक्षलाई मनन गरेर निर्वाचन तयारी, सुरक्षा, मतदाता शिक्षा लगायत विषयमा सही समाचार दिन आवश्यक रहेको बताउनुभयो। सुक्खा पहिरोका कारण अवरुद्ध पृथ्वी राजमार्ग दुईतर्फी नै यातायात सेवा सञ्चालनमा आएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार राजमार्ग अन्तर्गत इच्छा कामना 3 चुमखोलामा आइतबार राति 9 बजे पहिरो खसेपछि सडक दुईतर्फी अवरुद्ध बनेको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान सरकारको संवैधानिक परीक्षण हुनुपर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपालले आज काठमाडौँमा आयोजना गरेको संवादमा उहाँले अदालतमा मुद्दा विचाराधीन रहेकाले सो मुद्दाको फैसला नहुँदासम्म सरकारले निर्वाचन बाहेकका काम गर्न नहुने तर्क गर्नुभयो। महासचिव पोखरेलले राज्यमाथि नियोजित रूपमा आक्रमण गर्नेहरूलाई कारवाही गर्नुपर्ने उल्लेख गर्दै प्रहरी प्रशासनको मनोबल उच्च राख्नका लागि सरकारले विशेष पहल गर्नुपर्ने बताउनुभयो। उहाँले जेलबाट भागेका मानिसहरूले दैनिक जसो कुनै न कुनै घटना गराइरहेकाले त्यसतर्फ सरकार सचेत हुनुपर्ने बताउनुभयो। अफगानिस्तानको उत्तरी क्षेत्रमा गैराती गएको शक्तिशाली भूकम्पमा परी कम्तीमा 20 जनाको मृत्यु भएको छ। अफगानिस्तानको सबैभन्दा ठूलो सहरहरूमध्ये एक मजार ए शरीफ नजिकै केन्द्रबिन्दु भई 6.3 म्याग्निच्युडको भूकम्प स्थानीय समयअनुसार राति करिब 1 बजे गएको अमेरिकी भूगर्भ सर्वेक्षणले जनाएको छ। अहिले उद्धार कार्य जारी रहेको र भग्नावशेषमा धेरै मानिसहरू पुरिएकाले मृतकको संख्या बढ्न सक्ने उद्धारकर्मीहरूले बताएका छन्।
अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सामाजिक विकासका लागि दोस्रो विश्व सम्मेलनमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल कतारको दोहामा। राहदानी विभागले दैनिक 1000 राहदानी वितरण गर्ने र उत्तरी अफगानिस्तानमा गएको शक्तिशाली भूकम्पमा परी मर्नेहरूको संख्या 20, मृतकको संख्या अझै बढ्न सक्ने अनुमान।
प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायु सेवा निगमका बेथिति अन्त्यका लागि निगमको सञ्चालक समिति र व्यवस्थापनका अधिकारीहरूलाई गम्भीर हुन निर्देशन दिनुभएको छ। निगमको सुधारका लागि विभिन्न समयमा विज्ञहरूबाट प्राप्त सुझाव प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिँदै प्रधानमन्त्रीले संस्थालाई गौरव गर्न लायक बनाउनेतर्फ सबै लाग्नुपर्नेमा जोड़ दिनुभयो।
बिहिबारदेखि शनिबारसम्म परेको अविरल वर्षाका कारण बाढी जाँदा सङ्खुवासभाको खाँदबारीदेखि थुमसुर जाने कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। अविरल वर्षाका कारण मुस्ताङ जिल्लाको कागबेनी कोरोला सड़क अन्तर्गत विभिन्न 10 स्थानमा पहिरोले सड़क अवरुद्ध भएको छ। यही कार्तिक 19 गते विभिन्न 8 पार्टीबीच एकता हुने भएको छ। ती पार्टीले आज पार्टी एकता सहमति पत्र जारी गरी 19 गते एकता घोषणा गर्ने जनाएका हुन्। सहमति पत्रमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेकपा समाजवादी, जनसमाजवादी पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी समाजवादी, नेपाल कम्युनिस्ट पार्टी चिरन पुन र नेकपा साम्यवादीका नेताहरूले हस्ताक्षर गर्नु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाका रक्षा मन्त्री पीट हेगसेथले अमेरिका र चीनले दुई देशबीच सैन्य प्रत्यक्ष संचार च्यानलहरू स्थापना गर्ने सहमति भएको बताउनु भएको छ। उहाँका अनुसार दुवै मुलुकबीचको द्विपक्षीय सम्बन्ध अहिलेसम्मकै उत्कृष्ट अवस्थामा पुगेको छ। हेगसेथले शनिबार राति क्षेत्रीय सुरक्षा सम्मेलनका क्रममा आफ्ना चिनिया समकक्षी एडमिरल डोङ जुनसँग भेटवार्ता गर्नुभएको थियो। यसअघि उहाँले दक्षिण पूर्वी एसियाली राष्ट्रहरूलाई दक्षिण चीन सागरमा चीनका अस्थिर र चुनौतीपूर्ण गतिविधिहरू विरुद्ध दृढ रहन र आफ्नो नौसैनिक क्षमता सुदृढ गर्न आह्वान गर्नुभएको थियो। दक्षिण चीन सागर एसियाको सबैभन्दा संवेदनशील र अस्थिर क्षेत्रहरूमध्ये एक हो। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
चालु आर्थिक वर्षको प्रथम 3 महिनामा वीरगञ्ज नाका हुँदै 4 अर्ब 61 करोडका विभिन्न खाद्यान्नहरू आयात भएका छन्। यस अवधिमा धान, चामल, मकै, माल्ट लगायतका 16वटा खाद्य वस्तु नेपालमा आयात भएका छन्। गत आर्थिक वर्षको 3 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 16 प्रकारका खाद्यान्न 1 अर्ब 56 करोड रुपियाँ बढी मूल्यको आयात भएको छ। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक विष्णु प्रसाद गेवालीले चालु आर्थिक वर्षको 3 महिनामा खाद्यान्नको आयातमा उल्लेख्य वृद्धि भएको जानकारी दिनुभयो। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 1 अर्ब 80 करोड मूल्य पर्ने 3 करोड 36 लाख 12,810 किलोग्राम मकै आयात भएको छ भने 1 अर्ब 46 करोड मूल्य पर्ने धान आयात भएको छ। त्यसैगरी वीरगञ्ज भन्सार कार्यालयबाट चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 89 करोड 82 लाख मूल्य पर्ने चामल आयात भएको छ। पदयात्रा र पर्वतारोहणका लागि नेपालको मुख्य पर्यटकीय सिजन मानिने अक्टोबरको 1 महिनाको अवधिमा नेपालमा 1,28,443 पर्यटकहरू भित्रिएका छन्, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 3.3% बढी हो। अक्टोबर महिना अमेरिका र युरोपेली पर्यटकको आगमन उल्लेख्य रूपमा वृद्धि भएको छ। भारतबाट अक्टोबरमा 17,298 पर्यटक नेपाल आएका देखिएका छन्। अमेरिकाबाट 13,286, बेलायतबाट 8,718 र चीनबाट 6,755 पर्यटकहरू नेपाल भ्रमणमा आएका छन्। साताको पहिलो कारोबार दिन आइतबार नेपाली शेयर बजारको कारोबार उच्च अङ्कले वृद्धि भएको छ। आइतबार शेयर बजारको परिसूचक नेप्से 31 अङ्कले बढेको छ। कारोबार सुरु भएदेखि निरन्तर बढेको नेप्सेको परिसूचक बन्द हुँदासम्म 2631.14 को अङ्कमा सीमित भएको छ। आइतबार व्यापार बाहेक सबै समूहका सूचकहरू सकारात्मक भएका छन्। आइतबार बजारमा नेप्से परिसूचकसँगै कारोबार रकम पनि उल्लेख्य रूपमा सुधार भएको छ। आइतबार 319 कम्पनीहरूका 68,112 किता शेयरहरू 9 अर्ब 20 करोड 31 लाख रुपियाँमा किनबेच भएका छन्। गत बिहिबार नेप्सेमा 5 अर्ब 59 करोड रुपियाँ बराबरको शेयरको किनबेच भएको थियो। नेपाल वायु सेवा निगमले साताको 3 दिन काठमाडौँ ग्वाङजाउ काठमाडौँ उडान गर्ने भएको छ। आगामी मंसिर 14 गतेदेखि चीनको ग्वाङजाउ सेक्टरमा नियमित उडान गर्न लागेको नेपाल एयरलाइन्सले जनाएको छ। निगमले उडानका लागि अक्टोबर 30बाट टिकट बुकिङ खुला गरेको छ। यो उडान सातामा बुधबार, शुक्रबार र आइतबार हुने निगमले जनाएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका नयाँ कटानका राणा थारू समुदायले व्यावसायिक तरकारी खेती गरेर राम्रो आमदानी गरेका छन्। किसानहरू पछिल्लो समय व्यावसायिक ढंगले खेती गर्न थालेपछि राम्रो आमदानी गर्न सफल भएका हुन्। स्थानीय नाथुराम राणाले तरकारी खेतीबाट वार्षिक 5 लाख आमदानी गरेको जानकारी दिनुभयो। राणाले गरेको तरकारी खेतीलाई प्रेरणाको रूपमा लिएर स्थानीय अन्य 40 राणा परिवार समेत आत्मनिर्भर भएका छन्।
अब खेल समाचार अजय बमबाट।
एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत मलेसिया विरुद्धको दोस्रो लिगका लागि नेपालको प्रारम्भिक छनौट टोली घोषणा भएको छ। आइतबार नवनियुक्त मुख्य प्रशिक्षक हरि खड्काले भियतनाम भ्रमण गरेको टोलीमा 12 खेलाडीलाई थप्दै 35 जनालाई बन्द प्रशिक्षणमा बोलाउनु भएको हो। भियतनाम भ्रमणमा नहटाएका forward Saming Tamang, attacking midfielder Aditya Sakya, centre defensive midfielder Santosh Khatri र गोलकिपर टिकेन्द्र थापासँगै अन्य 8 खेलाडीलाई बोलाइएको छ। एन्फाले शुक्रबार टोलीको अन्तिम मुख्य प्रशिक्षणमा हरि खड्कालाई नियुक्त गरेको थियो। नेपालले नोभेम्बर 13 मा बंगलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने तालिका छ। त्यसको 5 दिनपछि नेपालले छनौट प्रतियोगितामा मलेसियासँग खेल्नेछ। एसियन कप छनौट हुने समीकरणबाट बाहिरिसकेको नेपाल छनौट प्रतियोगितामा बाँकी 2 खेल खेल्न बाँकी छ। पछिल्ला 4 खेलमा नेपालले सबैमा हार बेहोरेको थियो। बालगोपाल साउखोल र चेतन घिमिरे नेपाली राष्ट्रिय फुटबल टोलीको सहायक प्रशिक्षकमा नियुक्त हुनुभएको छ। आइतबार सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा साउखुल र घिमिरेलाई नियुक्ति पत्र प्रदान गरियो। विराटनगर किङ्सले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनका लागि पनि न्युजिल्यान्डका ब्याटर मार्टिन गप्टिललाई निरन्तरता दिएको छ। विराटनगरले आइतबार विज्ञप्ति जारी गर्दै गप्टिललाई निरन्तरता दिएको छ। विराटनगरले आइतबार विज्ञप्ति जारी गर्दै गप्टिललाई
हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आज सातै प्रदेशका मुख्यमन्त्रीसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले देशको पछिल्लो राजनीतिक अवस्था र यसको प्रभावबारे छलफल गरी संघ र प्रदेश सरकार बीचको संवाद गर्न र सहकार्यलाई थप सघन बनाउनका लागि बैठक आह्वान गर्नुभएको हो। निर्वाचनको वातावरण निर्माणका लागि प्रधानमन्त्री कार्कीले यसअघि राजनीतिक दल तथा विभिन्न समूहहरूसँग चरणबद्ध छलफलहरू गरिरहेको भए पनि प्रदेशका मुख्यमन्त्रीहरूसँग आज पहिलो पटक छलफल गर्नुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की, मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बहादुर बानिया सहभागी हुनुभएको छ। यस्तै बैठकमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेल र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह सहभागी हुनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले अन्तरिम सरकारले राजदूतहरू फिर्ता बोलाउन गरेको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीशहरू सारंगा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले आज राजदूत फिर्ता बोलाउने सम्बन्धी सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको हो। यसअघि न्यायाधीश विनोद शर्माको एकल इजलासले यही कार्तिक 9 गते यस विषयमा लिखित जवाफ माग गरेको थियो। अदालतले दुवै पक्षको छलफलपछि आज अन्तरिम आदेश जारी गर्दै राजदूत फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्न भनेको हो। अधिवक्ता प्रतिभा उप्रेतीले यही कार्तिक 2 गते प्रतिनिधि सभा नै विघटन भएको अवस्थामा संसदीय सुनवाई हुन सक्ने कुनै गुन्जाइस नै नभएकाले संविधानतः राजदूत नियुक्ति हुन नसक्ने अवस्था नै नभएकाले राजदूत फिर्ता बोलाउने सरकारको निर्णय गैरकानूनी भएको उल्लेख गर्दै उक्त निर्णय बदरको माग सहित रिट निवेदन दायर गर्नुभएको थियो। गत असोज 30 गते सरकारले कार्तिक 20 गते भित्र 11 जना राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। स्थानीयवासीसँग सहमति जुटेसँगै बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा फोहोर बोकेका गाडीहरू जान थालेका छन्। शहरी विकास मन्त्री कुलमान घिसिङले आज बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा पुगी स्थानीयसँग यसअघि भएका सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता गरेसँगै फोहोरका गाडी जान सुरु गरेको मन्त्री घिसिङको सचिवालयले जनाएको छ। स्थानीय सरकारबाट पटक पटक भएका सहमति कार्यान्वयन नगरेको भन्दै दबाब दिने उद्देश्यले फोहोर फाल्न अवरोध गरेका थिए। पार्टीको 15औं महाधिवेशनको मिति तोक्ने सम्बन्धी प्रस्तावमा संस्थापन र संस्थापनितर पक्षबीच सहमति हुन नसक्दा नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको आजको बैठक स्थगित भएको छ। कंग्रेसमा वर्तमान सरकारले घोषणा गरेको आगामी फागुन 21 गतेको आम निर्वाचनपछि महाधिवेशन गर्ने वा त्यसअगावै महाधिवेशन गर्ने विषयमा बहस जारी छ। कार्यसमितिको अर्को बैठक यही कार्तिक 18 गते मंगलबार दिउँसो 1 बजेका लागि तोकिएको कंग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा यही कार्तिक 18 देखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन भोलि त्यसतर्फ प्रस्थान गर्नुहुने भएको छ। कतारका अमीर शेख तमीम बिन हमद अल थानीको निमन्त्रणामा 12 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ सम्मेलनमा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्न लाग्नु भएको परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले कार्तिक 18 गते सम्मेलनको मुख्य सत्रलाई सम्बोधन गर्नुहुनेछ। भ्रमणबारे जानकारी दिन आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सचिव राईले 30 वर्षपछि हुन लागेको सम्मेलनको महत्व र गरिमा अनुरूप नेपालबाट राष्ट्रपतिको सहभागिता हुन लागेको उल्लेख गर्नुभयो। सम्मेलनका क्रममा राष्ट्रपति पौडेलसँग कतारका अमीर र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस लगायत विभिन्न विशिष्ट व्यक्तिहरूसँग भेटवार्ता हुनेछ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायु सेवा निगमका व्यतिथि अन्त्यका लागि निगमको सञ्चालक समिति र व्यवस्थापनका अधिकारीहरूलाई गम्भीर हुन निर्देशन दिनुभएको छ। निगमको सुधारका लागि विभिन्न समयमा विज्ञहरूबाट प्राप्त सुझाव प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिँदै प्रधानमन्त्रीले संस्थालाई गौरव गर्न लायक बनाउनेतर्फ सबै लाग्नु पर्नेमा जोड दिनुभयो। निगम व्यवस्थापनमा आबद्ध अधिकारीहरूलाई आज आफ्नो कार्यकक्षमा निर्देशन दिँदै प्रधानमन्त्री कार्कीले निगमका विमानको नियमित मर्मत सम्भार लगायत काममा व्यतिथि रोक्ने, आर्थिक अनियमितता हुन नदिने, सुशासन कायम गर्न जोड दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। साथै उहाँले राजनीतिक दबावमा नपरी काम गर्न निर्देशन दिनुभयो। बिहिबारदेखि शनिबारसम्म परेको अविरल वर्षाका कारण बाढी जाँदा सङ्खुवासभाको खाँदबारीदेखि थुमसुर जाने कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। अविरल वर्षाका कारण मुस्ताङ जिल्लाको कागबेनी कोरोला सडक अन्तर्गत विभिन्न 10 स्थानमा पहिरोले सडक अवरुद्ध भएको छ। मुस्ताङ जिल्लाकै जोमसोम सडक खण्ड स्थित ठुसाङ र ताडवे सडक र रसुवा जिल्लाको पासाङ लामु सडक खण्ड पनि हालसम्म अवरुद्ध रहेको प्रहरीले जनाएको छ। यसैबीच बाढी पहिरोका कारण 3 दिनदेखि अवरुद्ध बीपी राजमार्ग सञ्चालनमा आएको छ। राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकतर्फ चौकी डाँडा नेपाल थोक सडक खण्डका विभिन्न स्थानमा पहिरो तथा लेदो खसेकाले अवरुद्ध भएको थियो। अवरोध हटाउनुका साथै लेदो बगेको स्थानमा डाइभर्सन बनाएर आज बिहानदेखि राजमार्ग सञ्चालनमा ल्याइएको डिभिजन सडक कार्यालय भक्तपुरका प्रमुख डिभिजनल सिनियर इन्जिनियर सुमन योगेशले जानकारी दिनुभयो। यसैगरी सडकमा माथिबाट खसेका ठूला ढुङ्गा पन्छाएपछि हेटौडा काठमाडौँ जोड्ने कान्ति लोकपथ सडकमा यातायात सञ्चालनमा आएको छ। अविरल वर्षासँगै मकवानपुरको बकैया गाउँपालिका 11 घट्टेपाखा स्थित सडकमा माथिबाट ठूला ठूला ढुङ्गाहरू खस्दा आज बिहान 6 बजेदेखि सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। हेटौडा काठमाडौँ जोड्ने हेटौडा कुलेखानी सिस्नेरी दक्षिणकाली सडक पनि अझै सञ्चालन हुन सकेको छैन। सीमावर्ती भारतीय जंगलबाट आउने हात्तीहरूले कञ्चनपुरमा वर्षेनी मानव बस्तीमा जनधनको क्षति गर्नुका साथै त्रास बढाउने गरेका छन्। समस्या समाधानका लागि स्थानीय तहले विभिन्न प्रयास जारी राखे पनि समाधानका कुनै उपाय निस्कन सकेको छैन। कञ्चनपुरबाट संवाददाता हरिश चन्द्र बागको रिपोर्ट।
कञ्चनपुरका सीमावर्ती बस्तीहरू यस वर्ष पनि पछिल्ला केही महिना यता जंगली हात्तीको त्रासमा परेका छन्। सीमावर्ती भारतीय जंगलबाट भित्रिने हात्तीका बथानले वर्षेनी जनधनको क्षति गर्दै आएका छन्। यसपटक पनि बेलौरी, बेलडाँडी र लालझाडीका मानव बस्तीमा रात दिन जंगली हात्तीकै त्रास छ। स्थानीय बासिन्दाले हात्तीलाई बस्तीमा पस्न नदिन ठूलो आवाज आउने हर्न बजाउने, ट्र्याक्टर चलाउने, पटाका पड्काउने जस्ता प्रयास गरे पनि हात्तीहरूलाई फर्काउन सकिएको छैन। बेलौरीका स्थानीय बासिन्दाहरू।
जंगल नजिकै गाउँ छ, किसानहरूले लगाएको सकल गन्जीहरू पनि खुट्टाले हान्ने अनि त्यो निकालेर खाने, गन्नामा पस्ने, त्यसपछि त्यो खानु मात्र होइन खुट्टाले च्यापेर सबै नाश बनाएको अवस्था छ।
प्रत्येक वर्ष मान्छेले ज्यानै गुमाउनु पर्ने बाध्यता भएको कारणले र अहिले पनि यो खेतीबाली नोक्सान गरिराख्नु भएको छ। हवाई बाटोमा हिँड्नै पाएको छैन मान्छेले।
स्थानीय तहले आफ्नो स्रोत र साधन अनुसार हात्तीबाट हुने क्षतिलाई कम गर्ने प्रयास गरिरहेको छ। तर समस्या दीर्घकालीन रूपमा बढ्दै गएपछि त्रसित नागरिक र सरोकारवाला निकायबीच अन्तर्क्रिया समेत गरिएको छ। बेलौरी नगरपालिकाका विपद व्यवस्थापन सम्पर्क व्यक्ति अशोक पाण्डे।
विपदको क्षेत्रमा वडा, पालिका र यहाँका स्थानीय बासिन्दा, सामुदायिक वन, साझा स्टेक होल्डर सबैले एक भएर यसको समाधान गर्नुपर्छ।
मानव वन्यजन्तु बीचको यो द्वन्द्व न्यूनीकरणका उपाय खोज्न स्थानीय जनप्रतिनिधिहरू पनि सक्रिय हुनुहुन्छ। यो समस्याको समाधानका लागि हात्ती आवत जावत गर्ने क्षेत्रमा विद्युतीय तारबार र वन व्यवस्थापनको योजना ओडाले अघि सारेको छ। बेलौरी 5 का ओडा अध्यक्ष लालबहादुर चौधरी।
यसको दिगो समाधान गर्नको लागि इलेक्ट्रिक वायर लगाउनु बाहेक अरू विकल्प मैले देखेन। त्यस विषयमा पनि व्यापक छलफल भएको छ।
विज्ञहरूका अनुसार जंगली हात्ती र मानव बीचको सह अस्तित्वका लागि सीमापार सहकार्य र दीर्घकालीन वन्यजन्तु व्यवस्थापन नीति आवश्यक छ। हरिश चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर।
धनुषामा यात्रुवाहक बसले अटो रिक्सालाई ठक्कर दिँदा एकै परिवारका 3 सदस्य सहित 4 जनाको मृत्यु भएको छ। घटनामा 2 बाल बालिका गम्भीर घाइते भएका छन्। इलाका प्रहरी कार्यालय ढल्केवरका प्रहरी निरीक्षक लक्ष्मण केसीका अनुसार हिजो साँझ पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 स्थित वीरेन्द्र बजारमा भएको दुर्घटनामा सोही नगरपालिका भरतपुरका 40 वर्षीय धनबहादुर पूर्व छाने मगर, 35 वर्षीय शम्भु पूर्व छाने मगर, 35 वर्षीय निशा मगर र करिब 40 वर्षीय अटो चालक डम्बर राईको मृत्यु भएको हो। रुकुम पूर्वको भूमे गाउँपालिका 1 लुगुमको पञ्चासेमा अटो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मध्य पहाडी लोकमार्गको लुगुम पाटी हाल्ने सडक खण्डमा लुगुमबाट बराहतालतर्फ जाँदै गरेको अटो अनियन्त्रित भई सडकदेखि करिब 300 मिटर तल खस्दा भूमि 1 लुगुमकी 30 वर्षीय रेजिना घरती मगर र 25 वर्षीय फिसोल्टी घरती मगरको मृत्यु भएको हो। दुर्घटनामा परी अन्य 5 जना घाइते भएका जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जनाएको छ। घाइतेहरू सबैको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। मधेसका निजी अस्पतालका स्वास्थ्य कर्मीहरू विभिन्न माग राख्दै आन्दोलनमा उत्रिएका छन्। निजी स्वास्थ्य संस्थाहरूमा श्रम शोषण भएको भन्दै स्वास्थ्य कर्मीले 8 सूत्रीय माग सहित आन्दोलन सुरु गरेका हुन्। आफूहरूले लामो समयदेखि न्यून तलब, असमान व्यवहार र सुरक्षित वातावरणमा काम गर्न बाध्य भएको उनीहरूको गुनासो छ। सप्तरीको छिन्नमस्ता गाउँपालिका 5 लोखरम मुसहरी टोलमा झाडापखाला प्रभावित क्षेत्रमा स्वास्थ्य कर्मीको टोली पुगेको छ। प्रभावित क्षेत्रमा पुगेका स्वास्थ्य कर्मीको टोलीले अहिले घर घरमा पुगेर नमुना संकलन गरिरहेका छन्। पखालाको नमुना संकलन गरेर जाँचका लागि पठाउने कार्य भइरहेको जानकारी दिनुहुँदै नमुना संकलनपछि यसबारे थप उपचार अगाडि बढाउने कोचा बखारी स्वास्थ्य चौकी लोखरमका प्रमुख आलोक रञ्जन झाले बताउनुभयो। लोखरमको मुसहर बस्तीमा एक हप्तामा झाडा पखाला लागेर एकै परिवारका 3 जनाको मृत्यु भएको थियो। भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहबाट भागेका 20 जना मध्ये 15 जना बन्दी पक्राउ परेका छन्। बन्दीहरू आज दिउँसो सुधार गृहको ढोका फोडेर फरार भएका हुन्। फरार मध्ये 15 जनालाई विभिन्न ठाउँबाट पुनः पक्राउ गरिएको र बाँकीको खोजी भइरहेको प्रहरी वृत्त थिमीका प्रहरी नायब परीक्षक नवराज ढुङ्गानाले जानकारी दिनुभयो। नेपालगंज गुलरिया सड़क खण्ड अन्तर्गत बाँकेको खजुरास्थित पेडारी नालामा पुल निर्माण हुने भएपछि स्थानीय उत्साहित भएका छन्। बाँकेबाट संवाददाता सरला सुवेदीको रिपोर्ट।
बाँकीको खजुरा स्थित पेडारी नालामा पुल निर्माण हुने भएपछि खजुरावासीमा खुसियाली छाएको छ। नेपालगंज गुलरिया सडक फोरलेन हुँदा पेडारी नालाको जीर्ण पुल अवरोधका रूपमा खडा थियो। खजुरा गाउँपालिकाका पूर्व अध्यक्ष किस्मत कुमार कक्षपति
फोर लेनको पुल बनिसकेपछि खजुरावासी अथवा यो सडकमा हिँड्ने सबैजनाले कम्फोर्टेबल महसुस गर्नुहुन्छ।
निकै साँघुरो र जीर्ण अवस्थाको पुरानो पुल विस्थापित गरी 22 मिटर चौडा र 32 मिटर लामो पुल निर्माण सुरु भएको छ। हुलाकी राजमार्गले सडक फोरलेन कार्य सम्पन्न गरेको छ। पेडारी नालाको पुल र एप्रोच बढेसँगै अब नेपालगंज गुलरिया सडक सरर आउन जान सकिन्छ। हुलाकी राजमार्ग तथा योजना कार्यालय नेपालगंजका अनुसार 10-10 मिटरका 3वटा बक्स रहने उक्त बक्स ब्रिज 3 महिनामै निर्माण सम्पन्न हुनेछ। हुलाकी राजमार्ग नेपालगंजका सब इन्जिनियर रामबहादुर बुढा।
बक्स कलभर्ट चाहिँ 3 सेल बक्स कलभर्ट 4 लेनमा बन्दैछ। लगभग 34.4 मिटरको लम्बाइ र 22 मिटर चौडाइको चाहिँ बक्स कलभर्ट बन्ने हो। अब सुरु भइसक्यो। अब लगभग चाहिँ 3 महिनाभित्रै हाम्रो त्यो निर्माण सम्पन्न हुने हाम्रो निर्माण व्यवसायिक तर्फबाट चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ।
8 करोड 75 लाख रुपियाँ लागतमा नारायणम निर्माण सेवाले उक्त पुल निर्माण गरिरहेको छ। पुल जीर्ण र साँघुरो हुँदा आवत जावतमा निकै कठिन हुँदै आएको थियो। वर्षातको डुबानको उत्तिकै समस्या स्थानीयले खेप्दै आएका थिए। नयाँ पुल र एप्रोच सडक विस्तारसँगै नेपालगंज गुलरिया सडक खण्ड अब सहज, सुरक्षित र द्रुत आवागमनको मार्ग बन्ने अपेक्षा गरिएको छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
उत्तरी गोर्खाको मनास्लु पदमार्गमा आवत जावत खुल्ला गरिएको छ। अत्यधिक हिमपात र वर्षाका कारण पहिरोको जोखिम बढेपछि गत बिहिबारदेखि आवत जावत बन्द गरिएको पदमार्ग आजदेखि खुल्ला गरिएको जिल्ला प्रशासन कार्यालय गोर्खाका निमित्त प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले जानकारी दिनुभयो। पदयात्रामा निस्किएका पर्यटकलाई पथ प्रदर्शकको सहयोगमा पदमार्गको आवश्यक सूचना लिएर सुरक्षित आवत जावत गर्न पनि प्रशासनले अनुरोध गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाका रक्षा मन्त्री पीट हेक्सेतले अमेरिका र चीनले दुई देशबीच सैन्य प्रत्यक्ष संचार च्यानलहरू स्थापना गर्ने सहमति भएको बताउनु भएको छ।